प्रहरीले कतारबाट नेपाल आएका एक व्यक्तिलाई बन्धक बनाउने दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कतारबाट नेपाल आएका सप्तरीका राजविराजका सिकेन्द्र यादवलाई सिनामंगलमा बन्धक बनाएर राख्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा एमडी सहनी र अजिम अली रहेका छन्। नेपाल आए लगत्तै सिकेन्द्र यादवलाई बन्धक बनाइएर उनीहरूले यादवको परिवारसँग 4,80,000 मागेका थिए। कतारबाट एक व्यक्तिले यादवलाई सुन दिएर पठाएको र नेपाल ओर्लिएपछि यादवले ल्याएको सुन अर्कै व्यक्तिले बुझेपछि उनलाई बन्धक बनाएको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिनुभएको छ। घटनाको जानकारी पाउने बित्तिकै अनुसन्धानका लागि टोली खटिएको र सिनामंगलमा यादवलाई हातखुट्टा बाँधेर राखेको अवस्थामा उद्धार गरिएको भट्टराईले बताउनुभयो।
पीडित हिजो मात्रै 1/17 गते कतारबाट फर्केको। पीडित कतारबाट फर्किँदा कतारमा बस्ने मन्सुर अली नाम गरेको व्यक्तिले 25 ग्राम सुन दिई आफ्नो भतिज अजिम अलीलाई दिनु भनी निजको मोबाइल नम्बर दिई पठाएको। पीडित काठमाडौँमा आए पश्चात अजिम अलीलाई फोन गरी सामान लिन बोलाएकोमा अर्कै मान्छे आई सुन लगेको भन्ने बुझिएको। निज अजिम अलीले पीडितलाई सुन आफूले नपाएको भने आफू बस्ने डेरा कोठा सिनामङ्गलमा जबरजस्ती लगी पीडितलाई राखी कुटपिट गर्नुका साथै पीडितको श्रीमतीलाई रु 4,80,000 रकम हजार दिए पश्चात मात्र पीडितलाई छाड्ने भन्ने विभिन्न किसिमका डर त्रास तथा धाकधुम्की दिएको अवस्था देखिन्छ।
त्यस्तै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले विभिन्न देश पठाइदिन्छु भनी नक्कली कम्पनी खडा गरी वैदेशिक रोजगारमा जान खोज्ने नेपालीलाई लाखौं ठगी गर्ने गिरोहलाई समेत पक्राउ गरी सार्वजनिक गरेको छ।